त्यही भएर चाहिँ मेरो एउटा साधन छ, त्यो पुग्न चाहिँ सामान ल्याउन जाने भनेको। अब वेदर चाहिँ यस्तो छ, पोखरामा 2-3 दिनदेखि चाहिँ पानी परिरहेको छ। अब चाहिँ सामान ल्याउन जानुपर्ने हुन्छ। साधन चाहिँ मेरो यही हो, यसलाई पुज्ने सामान ल्याउन जानुपर्ने हुन्छ। पानी त्यस्तै परिरहेको छ, त्यही पनि हिरो नभनिकन रेनकोट चाहिँ लगाएर जान्छौँ। See you guys. हल्का पब्लिकमा चाहिँ मलाई भ्लग बनाउन हल्का हल्का अड लाग्छ कि, त्यही भएर चाहिँ हल्का सोचिरहेको छु। ल, यिनले चाहिँ राम्रो धोइदियो है, काम चाहिँ राम्रो गर्छन् यिनले। गीत चाहिँ हल्का सानो लगाउँदा त्यो गीत चाहिँ हल्का सानो लगाउँदा कपिराइट आयो नि। ल गाइस, अब चाहिँ जोगिएर जानुपर्ने हुन्छ, पानी पऱ्यो, हिलो हिलो छ बाटो चाहिँ। अहिले चाहिँ पानी रोकिएन, बाहिर पूजा गर्ने भनेको यस्तै छ है। पानी परेको पऱ्यो है, त्यही भएर चाहिँ पूजा चाहिँ घरभित्रै हान्ने भनेर यस्तो गरियो। त्यही माथि आज मेरो स्कुटर ल्याएको ठ्याक्कै एक वर्ष हुन्छ, ठ्याक्कै विश्वकर्मा पूजाको दिनमा ल्याएको हो मैले बेलुका स्कुटर। ठ्याक्कै आज एक वर्ष पनि हो, त्यही भएर एनिभर्सरी भनौँ कि अब बर्थडे भनौँ मेरो स्कुटरको। सो अब पूजा सुरु हुन्छ है त। सो पूजा गरेर खाना खाएर सकियो। अब चाहिँ अब पूजा गरेपछि चाहिँ हिँड्न हुन्न भन्छ नि, त्यही पनि म त डुङ्गा हो। पानी स्टिल परेकै छ, तर पनि यसो क्यान्टिनसम्म चाहिँ चिया खाएर आउँ कि भन्ने एउटा सोच छ। एक्लै एक्लै रङ्गी चङ्गी हो, त्यही भएर। अनि त्यहाँपछि चाहिँ फेरि सामान छोड्न त्यहीँ चोकसम्म जानु छ, भेट्दै गरौँ होला है त। अहिले चाहिँ हामी मामाको पुग्नै लाग्यो। यदि मम्मीले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ I'm sorry, helmet लगाएन, किनकि नजिकै थियो नि त। त्यही भएर अर्कोचोटि चाहिँ हेलमेट लाउँछु। त्यही हो गाइस, बिना हेलमेट आएको छु।
अनि त्यही हो, एकदमै राम्रो थियो आजको बेला चिया खाने जस्तो। र चिया नि खाइयो अब मामाकोमा गएर। अनि चिया खाएर चाहिँ क्लासतिर लागियो। म चाहिँ बस्नु चाहिँ गुडु बजारमा, तर म अहिले चाहिँ साथीको घर आएको छु। अनि त्यही हो, भन्नलाई त अब धेरै केही छैन। अब म घर आइसकिन्छ छ। यतातिरको चाहिँ मेयर साहबले बुझिदिनु पऱ्यो काजी पोखरीको। हेर, बाटोको हालत हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् त यहाँ यस्तो निकाय बाटो हुन्छ। ल हेर्नुहोस्, देशमा चाहिँ धेरै भ्रष्टाचार बढेको थियो र हाम्रो जेनजीको मान्छेहरूले चाहिँ गरिसकेका छौँ यस्तो है।
के गरिस्?
आन्दोलन आन्दोलन गरेर देश सुधार्न पनि हुन्छ है। अनि त्यही हो, अरू चाहिँ के भन्नु, मलाई चाहिँ अलि नराम्रो देखियो हो, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। मलाई देखेर अनसब्सक्राइब नगरिदिनु होला च्यानललाई, र लाइक गरिदिनु होला, र सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला। र त्यही हो, भन्नुलाई चाहिँ अब धेरै केही छैन। अनि त्यही हो, अब भन्नलाई त धेरै केही छैन, लगभग घर आइयो अब। अनि त्यही हो, नउठा न, त्यसले मलाई डेन्जर उखाडेको छ साथीहरू।
ओए, यसो कन्फिडेन्स।
मलाई उफ्रिन मन थिएन, तर मलाई उखाडेको छ। र ऊ घर त्यहाँ छ र हामी यहाँ चोकमा छौँ। लगभग हामी घर आइयो।
सो गाइस, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। मन परेमा लाइक, सब्सक्राइब, अनि केही भ्लगमा चाहिँ केही सुधार ल्याउनु पर्छ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ कमेन्ट डाउन बिलो है। त्यही हो, see you next video, bye bye.